यहाँनिर झाडु लाउँदैछु होइन, यताउता सफा गर्दै। र तपाईँहरू 15 अगस्तको सबै हेरिसक्नुभयो होला फोनतिर है। अनि मैले चाहिँ हालेको थिइनँ, र पनि ढिलो भए पनि मलाई आशा छ तपाईँहरूले हेरिदिनुहुन्छ भनेर मेरो भिडियो। र मेरो भिडियो इन्जोय गर्नुहोस्। बस्तीमा हामी कसरी 15 अगस्त मनायौँ, कहाँ कहाँ गयौँ, के के गऱ्यौँ तपाईँहरूले हेरिदिनुहोस्। अङ्कल चिप्स भएकोमा कहाँ जाने? थैट नजाऊ। ए जाने? लु बाई बाई, जाउँ ल। म चाहिँ यहाँनिर सफा गर्दै गर्छु, तपाईँहरू चाहिँ भिडियो हेर्नुहोस् है। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली भ्लगमा। आज चाहिँ 15 अगस्त, तपाईँहरू सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे। र म चाहिँ जाँदैछु छोरीसँग माथिनिर, गाडी पनि अब जाने बेला भयो। र तपाईँहरू इन्डिपेन्डेन्सको दिन कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, यसो कमेन्ट गर्नुहोस् है ल कमेन्ट बक्समा। यहाँ हेर्नुहोस् न, धन्न आज चाहिँ घाम लागिदियो है, नभए त पानी पर्छ भनेर कस्तो सुर्ता लागेको थियो, नानी भिज्छ भनेर। धन्न भगवान्ले सुनिदिनु भएछ। छोरी त अघि उपर गएको छ। काका चाहिँ यहाँनिर बाछा लाउनु हुँदै रहेछ। ऊ प्यारी छोरीले यहीँनिर प्र्याक्टिस गरेको तिमीले चाहिँ यहीँनिर। हजुर, मोहनदेवा भएकोमा जाने? लु जाऊ। टिप। टिप। एउटा एउटा मात्रै टिप। उता उता नजाऊ, झुस्लेहरू लाग्छ, हिँड्ने बेलामा झुस्लेहरू लाग्छ। कहाँ जाने अरे तिमी? कहाँ? ए, जिस्किएको नजाने? जिस्केको पाता भन्दैछ। जिस्केको अरे हौ। यहाँ विशाखा पनि आइपुग्यो। विशाखा, कोकु पनि रेडी। छोरी नातिनीको यहाँ left right left right left right गरेको हेर्नुको लागि नि नानी। अनि यहाँबाट यहाँनिर पुकुली। हामी चाहिँ यहाँ आइपुग्यौँ ग्राउन्डमा। र नानीहरू पनि भेला हुँदैछ यहाँनिर। यहाँनिर आन्टी, यहाँनिर म, होइन? अनि यहाँ छ मेरो प्यारी छोरी, यहाँ आउनु त। अनिकेत, अनिकेत। विवान छ यहाँनिर, ह्यान्डसम भइरहेको छ विवान। सबै भेला हुँदैछ यहाँनिर चाहिँ। के भयो छोरीलाई, डर लागेको छ? आब्या, आब्यालाई के भएको छ? खुसी छ आज? खुसी छ? अनिकेत, अनिकेत खुसी छ आज? ए, दिव्याक्षी खुसी छ? खुसी छ? दुखी छ क्या हो? यहाँनिर चाहिँ भेला हुँदैछ उनीहरू। यहाँ हेर्नु न, झगडा पर्नु आँटेको छ फेरि यो दुइटा चाहिँ, के भएको होला यहाँनिर है। एकदम नानीहरू चाहिँ एकदम एक्साइटेड छ आजको दिनमा। यहाँनिर है, हेलो भनिदिनुहोस्। ए आमा हो, के साह्रो तिमीलाई चाहिँ के भएको छ आज? हेवाङ दुखी रहेछ, स्याड रहेछ आज हेवाङ, स्याड छ। यहाँनिर पेमा डोमा, अझै पेमा डोमा, मयाङ दादालाई देखाउनु पर्यो, मयाङ दादालाई देखाउनु पर्यो। यहाँनिर हौ, यहाँनिर है लिएर आउनु हुँदैछ आफ्नो आफ्नो नानीहरू। हेलो बोजू, आज कस्तो लागिरहेछ, खुसी? नातिनीलाई लिएर आउनु भएको रहेछ नि, नातिनीलाई बोजूले। हेर्नु त, अम्बो, हेर त हाइकारेको आराध्य। यहाँ हेर्नुहोस् न नानीहरू।
आइपुग्नु भएछ पापा पनि यहाँ। यहाँ यहाँनिर यी रेडी हुँदैछ सबैजना। अब यहाँनिर मिसहरू पनि एकदम बिजी हुनुहुन्छ आज चाहिँ। ल, यहाँनिर पनि रहेछ। दादा, तिम्रो नाम के हो? अमिस। यहाँ हेर्नु न, चल्दैछ नानीहरू। यहाँ नर्सरीकोहरू चाहिँ। ए, आइल दादा त के साह्रो ह्यान्डसम दिएको।
आफ्नो स्कुलको ध्वजा काङ्केबोङ। रातो ड्रेस लगाएर आफ्नो स्कुलको फ्ल्याग लिएर मैदानतर्फ अघि बढिरहेको स्कुल होली क्रस प्राथमिक पाठशाला काङ्केबोङ। कृपया आयोजक समूहको भाइहरूलाई मैदानको बाहिर तपाईँहरूले पल्लोपट्टि फाँटबाट नानीहरूको गाइड गरिदिने म यहाँबाट निवेदन गर्छु। हामीले आजको यस समारोहमा निम्ताएका विभिन्न स्कुलका सम्पूर्ण स्कुलका शिक्षकवर्गलाई हामीसँग केही सेन्ट प्याट्रिक एकाडेमी क्रिमतामका
हामी चाहिँ यहाँनिर हो, नानीहरू चाहिँ ऊपर बसिरहेछ। यहाँनिर चाहिँ नि बसेर चाहिँ यहाँ हेर्नु न, स्टार्ट भयो। हामी चाहिँ केदेखि भन्दाखेरि चाहिँ स्प्राइटदेखि स्टार्ट भयो। ऊ यहाँ।
अरू नानीहरूलाई पनि सोधिदिनु भन्नु न हौ।
ऊ हेर्नु न।
हेलो। यतिको चाहिँ खानुपर्ने हुन्छ है।
ऊ हेर्नु, आम्मामामा, गाठे।
15 अगस्तमा चाहिँ।
ठैट ठैट। डाइरिया भएर थन्किरहेको छ भने त छैन त अन्त।
ल्याउनु नि, नसोधी गोजीमा हाल्छ।
ऊ हेर्नु न फेरि ऊ।
यहाँ नपर्छ न। हेलो। मलाई चाहिँ राम्रो निकाल है, राम्रो निकाल है ल।
हुन्छ।
बब्बाल हुनुपर्छ है, बब्बाल।
ल।
सलामी दिनको निम्ति मञ्चको अघिल्तर्फबाट अघि बढिरहेको छ। उक्त सलामी ग्रहण
अहिले त तर्सिँदैन हौ मान्छेहरू, अलिक किन तर्सिन्छ?
किन तर्सिन्छ भन्नुभएको भन्नुहोस् त मान्छेहरू, किनभने एकजना अङ्कल चाहिँ नि झालमुरी बेच्नु बस्नु भएको थियो कि। अन्त उनीहरू चाहिँ अलिक दिन अलिक बित्दै गइसकेपछि चाहिँ यसो भन्नुहुन्छ अरे नि त झालमुरी बेच्दा, "20 रुपियाँको झालमुरी खा, 20 रुपियाँको झालमुरी खा" भन्छ अरे कि। अन्त
अघिल्लो कार्यक्रम राष्ट्रध्वजालाई सलामी दिने कार्यक्रम निम्ति प्रिमताम जुनियर बेस्ट हाई स्कुलका नानीहरूलाई मैदानको मध्य भागमा आइदिने आग्रह गर्दै म आयोजक समितिको भाइहरूलाई निवेदन गर्छु। अनि हामीलाई आजको यस समारोहमा विभिन्न प्रकारले सहयोग पुर्याउने भनेर
यहाँ भने चाहिँ नानीहरूले प्यारेड खेलिसक्यो र हेर्नुहोस् न, प्याकेट लन्च थापेर खुसी हुँदै जाँदैछ हो। यहाँनिर बाँड्नु हुँदैछ, नानीहरू थाप्ने थापिरहेको, जाने गइरहेको हो। यो प्याकेट लन्चहरू बाँडेको देख्दा चाहिँ मलाई पनि खुसी लाग्यो क्या साथीहरू। पहिला हामी सानो हुँदाखेरि यसरी बाँड्दा हामीलाई पनि खुसी लाग्थ्यो नि त दिँदाखेरि, त्यो याद पनि आयो। र हेर्नुहोस् न, आफ्नो आफ्नो नानीहरू लिएर जानुहुँदैछ प्यारेन्ट्सहरू। र यहाँनिर सिस्टरहरू पनि एकदमै बिजी हुनुहुन्छ आज चाहिँ।
नानीहरू चाहिँ प्याकेट लन्च खान थाल्यो। एमे एमे एमे, कस्तो भयो बाबा? मिठो? विवानले पनि खाँदैछ प्याकेट लन्च।
प्याकेट लन्च विवानले
ए दिदीले हेर त। यहाँनिर बहिनीले पनि पुरा फर्केर खाँदैछ। यहाँनिर पनि अनिकेतले। यहाँ हेर्नु न, हामीले चाहिँ यहाँनिर चाहिँ घरैबाट चाउमिन पकौडा के केहरू लिएर आएको थियो।
यो स्टोरीलाई पुनः मिनी फेरि नेपालको लागि दिने म आग्रह गर्दछु।
मेरो हेर्नु न, यहाँनिर अन्डा चाउमिन। म खाँदैन। खोइ साथीहरू, यस्तो डरलाग्दो गरम चाहिँ भयो नि, आमामा झन्डै मरिन लु, झन्डै झन्डै। यो के हुन्छ कि बरु म जाडोमा बस्नु सक्छु कि, दाँत किर्दै भए पनि ठक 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 दाँत ठट्टाउँदै भए पनि तातो लुगा लगाएर बस्छु कि। जाडोमा बरु लुगा पनि धुन्छु कि गनगनिँदै भए पनि, तर गरम खप्नु चाहिँ म एकदमै सक्दिनँ। किन भन्दा मलाई पुरा सास अड्केको जस्तो हुन्छ क्या, सास फेर्नु साह्रो परेको जस्तो हुन्छ मलाई। गरम चाहिँ भगवान् बरु होस् भनेर नानीसँग फेरि कहिले ठुलो हुने भइसक्यो, कहीँ त बस्नु पाउँदैन अब उनीहरू पनि त नि, यता र उता हिँड्नु मनपर्छ उनीहरूलाई हो, हामीलाई चाहिँ एक जग्गा बस्नु मनपर्छ, मिल्दै त मिल्दैन। आ होस् बरु रिसको झोकमा भरे नानीलाई भक्कु गाली गरिन्छ, कुटी पनि पठाइन्छ, बरु होस् बरु घरै जान्छु भनेर चाहिँ म चाहिँ घर आएँ हो। अनि दादा चाहिँ पुऱ्याइराखेर चाहिँ फेरि जानुभयो, फुटबल म्याच हुँदै थियो नि त, अन्त जानुभयो। म चाहिँ घरमा आएँ। अनि नानी फेरि चाहिँ प्याकेट लन्चहरू खाने अरे, प्याकेट लन्च खोलेर खानु थाल्यो हो। त्यहाँदेखि ओछ्यान लगाइदिनु अरे, आजकल त आफै सुत्छ नि त, नआउनु पनि भन्छ उसको छेउमा हो। अन्त ऊ चाहिँ आफै गएर सुत्यो। अनि निदाएछ पनि मैले अघि हेर्नु गएको थिएँ। म चाहिँ आएर त्यहाँदेखि लुगासुगा फेरेर नानीको फेरेर लुगाहरू धोएँ, आधी हातले धोएँ, आधी चाहिँ मसिनमा हालिरहेको छु। यहाँ हेर्नु न, घरमा आएर कति शीतल भयो मलाई त। हेर्नु न, यहाँनिर मेरो यो अल टाइम फेभरेट जग्गा हो, मलाई यो जग्गा चाहिँ एकदमै मनपर्छ। एकदमै गरम भयो आज त, एकदमै गरम, तर पानी पर्नुभन्दा चाहिँ गरमै भएकै ठिकै लाग्यो। किन भन्दाखेरि अब पानी परेको भए कस्तो हुन्थ्यो नानीहरूसँग च्यालाला नि, अब कति साह्रो पर्थ्यो नानीहरूलाई पनि। त्यही कारण चाहिँ भगवान्लाई चाहिँ धेरै प्रार्थना गरेको थिएँ आजको दिनमा चाहिँ पानी नपरोस् भनेर। भगवान्ले पनि सुनिदिनु भएछ प्रार्थना गरेको पनि, भगवान्लाई पनि धेरै धेरै धन्यवाद है। यहाँ मनबाट भगवान्लाई पनि एकदमै धेरै धन्यवाद। साथीहरू, मैले चाहिँ सफा गरिसकेँ र तपाईँहरूले पनि हेरिसक्नुभयो होला भिडियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। र तपाईँहरू एकदम हेल्दी बस्नुहोस्, हेल्दी खानुहोस् अनि मेरो भिडियो हेर्दै गर्नुहोस्। अहिले मैले भिडियो गर्दा गर्दै पानी पनि पर्नु थाल्यो, गाराङ गुरुङ पनि गर्दैछ हो। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भ्लगमा। Bye bye. गाराङ गुरुङ।